हाई एभ्रिवान, सबैजना नमस्ते। आज गुड फ्राइडे र एभ्री फ्राइडे हामीले नयाँ नयाँ सक्सेसफुल भिडियोहरू लाउँछौँ। सो आजको यस भिडियोमा हामीसँग यसरी अनलाइनको विद्यार्थी हुनुहुन्छ, जसले चाहिँ उहाँले धेरै तपाईँको मेहनत गरेर उहाँले अनलाइनबाट दिनको 11-12 घन्टा काम गरेर पनि उहाँले आज फाइनली उहाँले सुसीमा जब पाउनुभयो र उहाँले 1 स्टार होइन, 2 स्टार होइन, 3 स्टार होइन, 4 स्टार होटलमा उहाँले आज सुसीमा जब पाउनुभएको छ र उहाँको नाम छ राजेश। र अगाडि स्क्रिनमा हेर्नुहोस्, उहाँ हुनुहुन्छ राजेशजी हुनुहुन्छ, जो चाहिँ तपाईँको दुबईबाट हुनुहुन्छ र उहाँले दुबईबाट अनलाइन क्लास लिएर उहाँले आज फाइनली उहाँले सुसीमा जब पाउनुभएछ, त्यो पनि तपाईँको 4 स्टार होटलमा। सो उहाँलाई म धेरै बधाई दिन चाहन्छु राजेशजीलाई। र अब उहाँसँग म सबै कुरा सोध्न चाहन्छु, उहाँको कस्तो भयो क्लास लिँदाखेरिको र उहाँलाई ट्रायलमा कस्तो सोधेको थियो र सुसीको कतिको स्कोप छ लगायत सबै कुराहरू आजको यस भिडियोमा उहाँसँग म इन्टरभ्यू लिन चाहन्छु। सो यदि हजुर नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सक्नुहुन्छ भने यो भिडियो चाहिँ तपाईँले आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस्, जो चाहिँ तपाईँ बाहिर विदेशमा हुनुहुन्छ, जो चाहिँ तपाईँ दुबईमा हुनुहुन्छ, जो चाहिँ तपाईँ कतार, युरोप अथवा तपाईँ बाहिर हुनुहुन्छ, जसलाई चाहिँ अनलाइन क्लास लिनु मन छ। तपाईँ अनलाइन क्लासको सबैभन्दा राम्रो के छ भने तपाईँ आफ्नै भनेको टाइममा क्लास लिन सक्नुहुन्छ, आफ्नो घरमा रुममा बसी बसी। सो यदि हजुरहरू पनि अनलाइन क्लास लिन चाहनुहुन्छ र अनलाइन क्लास लिएर तपाईँ सुसीमा जब गर्न चाहनुहुन्छ भने सुसी ट्रेन नेपाल चाहिँ तपाईँको लागि राम्रो प्लेटफर्म हुन सक्छ। सो अब ढिलो नगरिकन म राजेशजीसँग सबै म इन्टरभ्यू लिन चाहन्छु। सबैजनाले यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नु होला। So stay tune. Alright everyone, सबैजनालाई welcome छ। फाइनली हाम्रो अनलाइनको विद्यार्थी जसले आज दुबईमा काम पाउनुभएछ, उहाँले 4-5 स्टार होटलमा, सो उहाँ आइसक्नुपर्छ। राजेशजी हजुरलाई स्वागत छ है।
धन्यवाद sir, thank you, thank you, thank you so much.
Okay Rajesh Shrestha, अब हजुरले अनलाइनबाट सुसी सिक्नुभयो, प्रथम कुरा म हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु र दोस्रो कुरा हजुरलाई कस्तो लागिरहेछ आज काम पाउँदाखेरि?
एकदम खुसी लागेको छ सर। अब के अरे सेफ बन्ने इच्छा थियो पहिलादेखि नै, अब सेफ अहिलेको सेफको जर्नी स्टार्ट गर्न पाएको छ, खुसी लाग्छ एकदमै।
हजुर एकदम हजुर हजुर ओके,
अब सुसी ट्रेनिङ नेपाल फेला नपरे भने चाहिँ बाटो अलि कठिन हुन्थ्यो होला, फेला पऱ्यो अहिले एकदमै खुसी लाग्यो, सजिलो भयो। पहिला अब काम स्टार्ट भइसक्यो, एकदमै खुसी लाग्यो।
काम स्टार्ट पनि भइसक्यो है।
काम स्टार्ट भइसक्यो, 1 विक भयो काम स्टार्ट भएको, खुसी लाग्यो।
ओके ओके राजेशजी, हजुरलाई हजुरको जुन चाहिँ अनुहारमा एउटा स्माइल देखिरहेको छु, तपाईँले भन्नुभयो सुसी ट्रेन नेपालले गर्दा आज जस काम पायो, नत्र कठिनै हुन्थ्यो होला। ल अब कुरा गर्न चाहन्छु, तपाईँको नाम के हो, तपाईँ कहाँ, तपाईँको परिचय दिनुहोस् न एकछिन, नेपालमा कहाँ घर हजुरको?
मेरो नेपाल घर चाहिँ धादिङ हो, मेरो नाम चाहिँ राजेश श्रेष्ठ।
हजुर हजुर
अनि अहिले चाहिँ युए हो।
ओके, दुबईमा कति भयो हजुर बस्नुभएको?
अनि म दुबई आएको 2023 अक्टोबर 7बाट हो, लगभग लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष। केमा जानुभयो हजुर, के काम गर्नुहुन्थ्यो, कार्यरत हुनुहुन्थ्यो?
मेरो खासमा म फ्रिलान्स भिजाकोमा आएको थिएँ, ओन भिजामा आएको थिएँ, आफ्नै भिजामा।
हजुर हजुर
अनि आएर 2-3 ठाउँमा काम गरेँ। पहिला के अरे यो क्यारिफोरमा त्यो अनलाइन पिओरमा पनि काम गरेँ।
हजुर हजुर।
अनि अहिले चाहिँ त्यहाँ छोडेर त्यहाँ काम गर्दा गर्दै सिकेको, त्यहाँ नि 12 our duty गरेर सिकेको एकदमै।
12 घन्टा लाई लाई तपाईँले अनलाइनबाट सुसी सिकेर आज तपाईँले 4 कि 5 स्टार होटल हो हजुरको?
मेरो 4 स्टार होटल हो, 4 स्टार।
4 स्टार होटलमा काम गर्नुभयो। तपाईँ क्यारिफोरमा काम गर्नुहुन्थ्यो, तपाईँ सुपर मार्केटमा काम गर्नुहुन्थ्यो, आज तपाईँ त्यो पनि 12-12 घन्टा, हप्तामा कति दिन छुट्टी हजुरको?
मेरो हप्तामा एकै दिन छुट्टी हो।
हजुर
अनि अहिले चाहिँ ड्युटी our त हाम्रो नि लगभग लगभग तपाईँको 8 our duty हो उसो अनुसार चाहिँ, अनि ओभर टाइमहरू हुने रहेछ। अनि 11-12 our गर्नुपर्छ। बुफेट चलाए बेला त अझै धेरै गर्नुपर्छ, ओभर टाइमहरू चल्ने भएर।
ओके। ओ my गॉड, 12 घन्टा काम गर्नुपर्ने हुन्थ्यो। अनि अर्को कुरा हजुरलाई मैले सोधेँ, कसरी चाहिँ तपाईँलाई यो सुसी सिक्न मन लाग्यो क्या? अब हुन्छ नि तपाईँ काममा खुसी हुनुहुन्थ्यो होला, 2 वर्ष काम गर्ने सेम त्यही काम गर्दा गर्दा तपाईँ स्यालेरी पनि त्यति राम्रो थियो थिएन, त्यो पनि भनिदिनुहोस्। अनि कहिलेदेखि चाहिँ तपाईँलाई सुसी सिक्न मन लाग्यो?
म जुन बेला युए आएको थिएँ, आउँदाखेरि नै 2-3 महिना कामै पाइरहेको थिएन क्या। त्यो टाइममै मलाई त्यो टाइममै मलाई अब स्किलै छैन, स्किल नभएपछि काम पाउनु गाह्रो रहेछ, गाह्रो हुने रहेछ भनेर चाहिँ मैले यताउति नेटतिर खोज्दाखेरि नि मैले त्यो तपाईँहरूको टिकटक र युट्युबमा भिडियो देखाएको थिएँ क्या।
हजुर हजुर
अनि त्यसमा मलाई सिक्न मन चाहिँ त्यति आएको थियो, युए आएकै टाइमदेखि नै सिक्न मन लागिरहेको थियो।
हजुर हजुर।
त्यतिखेर कोही बेलामा पैसा नहुने, कोही बेलामा ड्युटी our नमिल्ने भएर त्यो 1 वर्ष पोस्टपोन भएर 1 वर्षपछि चाहिँ मैले फेरि तपाईँहरूसँग कन्ट्याक्ट गरेर फेरि सिकेको क्या।
ओके। ओ my God, भनेपछि हजुरले 1 वर्ष पछाडि तपाईँले बिचमा समस्या, टाइम, कहिले पैसा के के भनेर अन्तिम 1 वर्ष पछाडि तपाईँले म्यानेज गरेर सिक्नुभयो होइन? भनेपछि तपाईँको भनाइअनुसार अब हजुरले 1 वर्ष अगाडि
एक वर्ष, एक वर्षपछि। तपाईँलाई याद छ कि छैन, मैले तपाईँलाई 1 वर्ष अगाडि नै वाट्सएपमा मेसेज गरेको थिएँ।
याद चाहिँ छ कि छैन?
म कहाँ थिएँ बाहिर, म कहाँ थिएँ? यहीँ नेपालमा थिएँ, कहाँ थिएँ राजेश? म यहीँ थिएँ।
तपाईँले अनलाइन कोर्स गराइरहनुहुन्थ्यो के, कोर्स गराइरहनुहुन्थ्यो क्या त्यो टाइममा नि
ए, त्यो टाइममा अनलाइन क्लास गरिरहेको थिएँ।
गराइरहनुहुन्थ्यो तपाईँले। अनि मैले तपाईँको त्यो भिडियो देखाएको थिएँ क्या, के अरे युट्युबमा तपाईँले सुसी सिकाएर यहाँहरूको नि एक दुईवटा भिडियो आउनु थालेको थियो क्या त्यतिखेर। त्यो टाइममै मलाई थाहा थियो क्या। अनि त्यो टाइममा चाहिँ अलि नमिलेर अनि कुर्दा अब सिक्ने सिक्ने भन्दा भन्दै एक वर्ष कुरेर एक वर्षपछि सिकेर अहिले काम चेन्ज गर्ने अपर्च्युनिटी मिल्यो।
काम पाउँ। ओके, अब यहाँ जति पनि युट्युबबाट हेरेर सुनिहाल्नुभयो, उहाँ चाहिँ पहिला दुबई युएईमा क्यारिफोरमा काम गर्नुहुन्थ्यो र अहिले उहाँले अनलाइनबाट सुसी सिकेर उहाँले आफ्नो लाइफ चेन्ज गरिरहेछ। सो तपाईँको टोटल लाइफ चेन्ज भएछ होइन र भनेपछि अहिले राजेश?
अहिले चाहिँ एकदमै हो, अहिले चाहिँ आफूलाई पनि खुसी लाग्छ। अब सबै ठाउँमा स्यालेरी पनि अब म्याटर नगर्ने रहेछ क्या, आफ्नो प्यासन पनि हुँदैछ बिगिनिङमा त क्या।
हजुर हजुर हजुर।
अनि हुँदैछ प्यासन नेट फिल भएको छ अहिले त्यहाँनिर। अब यहाँ पहिला काम यहाँ क्यारिफोरमा पिकरको काम हो, अब त्यहाँ खासै काम धेरै हुन्थेन भने चाहिँ 12 आवर्स 12 आवर हुन्थ्यो, बस्नै पर्ने, लास्ट इरिटेटिङ हुन्थ्यो। अहिले त्यहाँ होटलमा गएपछि काम भए पनि खुसी लाग्छ क्या, 12 घन्टा गएको जस्तो थाहा नै पाउँदैन एकदमै त्यो।
वाह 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 वाह, हेर्नु त कति मजा। ओके, अब यहाँ कुरा गरौँ, धेरैजनाले राजेश अनलाइनबाट सुसी सिक्न के सकिन्छ नै भन्नेहरू कतिजना छ, सकिँदैन या फिजिकल क्लासै चाहिन्छ, काठमाडौँ कोटेश्वर बालकुमारी नै आउनुपर्छ भन्नेहरू पनि छ। त तपाईँ एउटा उदाहरण हुनुभयो, अनलाइनबाट सुसी सिक्न सकिन्छ सकिँदैन भनिदिनुहोस् न एकचोटि।
मैले सकेँ, अब नसक्ने भन्ने त हुँदैन र। मेरै यहीँको साथीहरू त अझै एउटा मसँग इन्डियन साथी छ, इन्डियन साथी त मसँग क्यारिफोरमा काम गर्ने त्यो साथीले मलाई भनिरहेको छ क्या, म भ्याकेसन गएर आउँछु अनि त्यो इन्स्टिट्युटले मलाई हिन्दीमा क्लास दिन सक्छ, मलाई भनाइ मलाई कन्ट्याक्ट गराइदिए भनिरहेको छ क्या। उनीहरूले देखाएको छ, सकिन्छ।
ए ओके।
एक दुईवटा साथीहरू छ, उनीहरूले आएर छ सुसी सिके के अनलाइनबाट सुसी सिकेर यस्तो बनाउन सक्छ भने, अनि मैले बनाएँ त सिक्यो सकेँ त, नसक्ने हुँदै हुँदैन मलाई त्यो। अनि सकिन्छ अहिले मेरो साथीहरूले देखाएको साथीहरू चाहिँ सकिँदो रहेछ है भन्ने चाहिँ भएको छ क्या उनीहरूलाई।
वाह वाह।
सकिन्छ अब हामीले पनि ट्रस्ट नि गर्ने त होइन त पहिला चाहिँ त गर्ने यत्रो गएर हामीले गर्न नसक्ने भन्ने त हुँदै हुँदैन नि, मिहिनेत चाहिँ गर्नै पर्यो।
हजुर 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 हजुर, एक्ज्याक्टली।
अझै मैले त त्यस्तो अझै मैले त अझै टाइम नपुगेर क्या, कति टाइम त हाम्रो दिलीप सर एकदमै प्यासनेट मान्छे, उहाँले सिकाएपछि सेफ बनाएर निक्लिनै पर्छ है भन्दा मैले कति दिन छोडेको छु नि यो ड्युटी our shift नमिल्ने भएर कति टाइममा सर 10 5 6 दिनपछि फेरि क्लास आउँदा नि राजेशजी आउनु हराउनु भयो त आउनु भएन भनेर क्या एकदमै मोटिभेट गरेर क्लास लिनु भएको सरलाई एकदमै, दिलीप सरलाई एकदमै thank you.
हजुर। Okay, nice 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 nice. अब यस्तो हुन्छ क्या राजेश, जब सुसी ट्रेन नेपाल मेरो उद्देश्य, मैले यो ट्रेनिङ सेन्टर स्थापित गर्नु कारण चाहिँ त्यही हो कि तपाईँहरूको मान्छेको लाइफ चेन्ज होस्, मान्छेलाई मेरो आइडिया, हाम्रो एसटिएन सुसी ट्रेन नेपालमा हाम्रो टिमहरू जति पनि नलेज स्किल तपाईँहरूलाई सेयर गरेर अहिले हेर्नुहोस् त कति मान्छेको लाइफ चेन्ज भयो, हजुरले देखिहाल्नुभयो होला। कतिजनाले बाट सुसी सिकेर दुबईमा कतिजना एउटा सेक्युरिटीमा हाम्रो कृष्ण श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँ पनि सेक्युरिटीमा विगत 5 वर्ष काम गरेर अहिले सेक्युरिटीबाट सुसी सेफमा काम गरिराख्नु भएको छ। अब तपाईँ क्यारिफोरदेखि काम गरेर अब तपाईँ सुसीमा हुनुहुन्छ, हेर्नु त त्यो सुन्दा नै आफूलाई मजा आउने, ऊर्जा मिल्ने होइन। अनि सायद यो भिडियो धेरैले हेरिरहेको छ युट्युबमा, उहाँलाई पनि अनलाइनको स्टुडेन्टले त सक्छ भने म फिजिकल या कतिजना ट्रेनिङ स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँले हामी किन सक्दैनौँ भने पक्कै पनि यो भिडियोलाई बनाइरहेको छ होला जस्तो लाग्छ राजेश। अनि अर्को कुरा राजेश हटाउन चाहेँ मैले, तपाईँलाई सबैभन्दा अनलाइन क्लासको फाइदा के लाग्यो त्यो भनिदिनुहोस् न एकचोटि।
मलाई अनलाइन क्लासको फाइदा भनेको मेरो टाइम टेबल टाइम एकदमै लङ टाइम हुँदा नि टाइम म्यानेज हुने क्या। अब कुन टाइममा चाहिँ आफू फ्री हुन्छ, जस्तै म अब जस्तै कोही बेला बिहान सिफ्ट पऱ्यो भने यता 1-2 घन्टा अगाडि पछाडि त्यो आफ्नो टाइम टेबल क्या म्यानेज गर्न त्यसले सजिलो हुने क्या। अनलाइन क्लास बसेपछि टाइमहरू अब मलाई यहीँबाट नि अब यहीँ दुबईमा नि अनलाइन छ के अरे छ क्या क्लासहरू छ नि त, त्यहाँ जानलाई अब उनीहरूको टाइममै जानु पऱ्यो क्या, फेरि एक्सपेन्सिभ पनि छ, उनीहरूको टाइममा जानु पऱ्यो
हजुर हजुर हजुर। एक्सपेन्सिभ पनि छ। हजुर हजुर
त्यो छ। अनि आफ्नो ड्युटी our मिल्दैन, अनलाइन भएपछि कम्ती ड्युटी आवरलाई म्यानेज, ड्युटी our नभएको बेलामा म्यानेज गरेर सिक्न त पाइयो नि त, त्यो बेनिफिट अनलाइनको।
हजुर। वा हजुर हजुर।
अनि त्यसपछि अब सिकाउने कुरोमा त अब सिकाउन सकिन्छ र के गर्छ भन्छ, त्यसको लागि त दिलीप सर हुँदैछ, उहाँले सिकाउनुहुन्छ जसरी
दिलीप सर त जिन्दाबाद छँदैछ। ओके राजेश, मैले हजुरलाई अर्को मैले सोधेँ हजुरलाई होइन, अनि यहाँ जति पनि नयाँ हुनुहुन्छ जो चाहिँ अब यो दुबईमा धेरै मान्छेहरू हजुरलाई थाहा छ होला, 2 वर्ष बस्दा नेपालीहरू कति काम नपाएर अलपत्र भएर फ्रिलेन्सिङ भिजामा आएर अलपत्र परेको देखिरहेको छु।
हुन्छ नि।
कतिजना तपाईँको स्यालेरी पनि 1000 1200 1300मा खाएको पनि छ, थाहै छ होला तपाईँलाई होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँहरू जो चाहिँ अहिले जस अनलाइनबाट सिक्ने यो अवसर हो कि होइन भन्नुहोस् त तपाईँले, स्किल भनेको के भन्नुहुन्छ लाइक?
हामीले कति देखेको। अनलाइनबाट सिक्ने एकदमै अवसर हो है। तपाईँको खासमा अरूभन्दा नि स्किल चाहिँ हुनु पऱ्यो, स्किल गेन गर्नु पऱ्यो क्या, स्किल गेन गर्नलाई सिक्नु पऱ्यो क्या, सिक्नु पऱ्यो। उहाँहरूले सिक्दा चाहिँ दामी नै हुन्छ। मैले यहाँ मसँग पहिला काम गर्ने साथीहरूले भनेको छु क्या, सिक नि त सिक, अलिकति मिहिनेत चाहिँ गर, सिक, सधैँ एउटै काममा के बस्ने त, कहिले इम्प्रुभ कहिले हुन्छ, आफूले आफूलाई कहिले इम्प्रुभ गराउने त, मैले भनिरहेको छु क्या साथीहरूलाई होइन क्या।
ओ
इन्डियन साथीले समेत भनेको क्या मलाई, म भ्याकेसन गएर आएपछि त मलाई भन्दै है, त्यो इन्स्टिट्युटमा भन्दै म सिक्छु, म त कन्ट्याक्टमा बसिरहेको है, त गए पनि मलाई नबिर्स है, मलाई सिकाइदिनु, म सिक्नु छ भनै भनेको कि इन्डियाको साथी छ भने मेरो पहिला काम गरेले, त्यसले समेत मलाई कन्ट्याक्ट गराइदिए भनेको छ।
ओके ओके हजुर
मैले हुन्छ त पहिला भ्याकेसन गरेर आइज अनि म भनिदिन्छु, सक्छ काम गर्न किन सक्ने भन्दैछु क्या उसलाई। त्यो समेत पनि त्यो देखेर खासमा मेरो त्यो म यहाँ सुसी बनाउँदै गर्दाखेरि म लगाएर देखाउँथेँ साथीहरूलाई, अनि अँ तपाईँ अनलाइनबाट बनाएको, अनि अँ भने उनीहरूले देखेको थियो अँ सक्दा रहेछ भन्ने टाइपको क्या भएर।
हजुर हजुर हजुर
अनि अहिले कामै पाइसक्यो है, कामै पाइसक्यो। अनि त भनिराखेको छ है, मलाई पनि गर्नु है, मलाई पनि भन्दै हुन्छ।
थकै पर्छ होला।
अझै कति साथीहरूले तिम्रो एउटा प्यासनेट चाहिँ रहेछ है, तिमीले अन्ततिर कहीँ पनि सोचेनौ, एकचोटि सुसी सिकेपछि त तिमीले टाइम लाएर भने पनि आफूलाई रोजेकै फिल्डमा गयो, त्यो प्यासनेट चाहिँ तिमीबाट रहेछ, त्यो चाहिँ भन्छ क्या। मलाई त्यो रहर थियो नि त, त्यो चाहिँ रहरले होला यति कुरा त पुऱ्याउनु त, रहर र मिहिनेत अनि तपाईँहरूको साथले खुसी लाग्छ अहिले।
ओके हजुर ओके ओके जस लाइफ चेन्ज भयो होइन राजेश, लाइफ चेन्ज भयो
लाइफ चेन्ज हुँदैछ सर, हुँदैछ।
हुँदैछ है, हुँदैछ।
अब राइट ट्र्याकमा छ अहिले, राइट पाथमा छ अहिले।
ओके
अझै कहाँ अहिले अझै मात्रै होइन नि त, अझै धेरै इम्प्रुभ हुनु छ नि त अझै।
छ छ छ धेरै अब एउटा स्टार्टिङ मात्रै हो, अझै तपाईँ अगाडि बढ्नु धेरै नै छ।
अब
अब एक हप्ता भएछ हजुरले काम गर्नुभएको। अब कुरा गरौँ कामको बारेमा। सो अब सुसीमा काम गर्दै हुनुहुन्छ, सुसी पनि के रोल्नु सुरु गर्नुभयो तपाईँले? कस्तो माछा पनि काट्नुभयो कि कस्तो हुँदो रहेछ रियल तपाईँलाई कस्तो, त्यो पनि भनिदिनुहोस् न।
सुसी चाहिँ हामीलाई माछा काट्न चाहिँ हामीलाई अहिले प्लेट बनाएर ल्याइदिन्छ, प्लेट गरेर ल्याइदिन्छ।
हजुर
त्यसको अब हामीलाई सुसीलाई कुन कुन पार्टलाई के के चाहिन्छ त्यो चाहिँ काट्नु गर्नु हिजोदेखि गर्न थालेको हो, नत्र हाम्रो मभन्दा सिनियर सेफ नै हुनुहुन्छ, उहाँले गरिदिनुहुन्थ्यो।
हजुर हजुर
ऊ म मेरो काम बनाउ रोल चाहिँ म गएको भोलिपल्टबाटै गर्न थालेँ, पहिलो दिन चाहिँ गर्नु परेन, दोस्रो दिनैदेखि गर्न थालेँ। दोस्रो दिन गरेको सुसी बनाएँ, सुसी कट गरेको बेला हात काट्यो उल्टो।
हात काट्नुभयो।
अँ हात काट्यो। अनि त्यसपछि त्यो दिन अझै काट्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अहिले कति 4 दिन 5 दिन जति, 4 दिन जति भयो त्यो रोल सोल बनाउने, आफै बनाउने, काट्ने गर्न थालेको छु।
ओके मैले राजेशलाई कुरा काटेँ होइन, तपाईँलाई ट्रायलमा बोलाउँदाखेरि के गर्नु लाग्यो सुरुमा इन्टरभ्यूमा, त्यो पनि भनिदिनुहोस् न, किन यहाँ धेरैजनाले के सोध्छ कसो सोध्छ भन्ने हुन्छ, एकचोटि भनिदिनुहोस् न।
अहिले सुरुवात भइसक्यो। ट्रायलको लागि चाहिँ तपाईँको अब जस्तै अब त्यो त्यस्तो पनि धेरै डिपली पनि जानु नपऱ्यो रहेछ होइन, त्यस्तो धेरै एकदमै त्यो क्या डराएर जानु पनि नपऱ्यो रहेछ। पर्न चाहिँ जे सिकाएको छ त्यही सिप लिएर गयो भने पुग्छ, नडराइकन चाहिँ जानु पऱ्यो। फेरि डराएर फेरि जाने कुरा पनि यहाँ यताउति गरेर हुन्छ, त्यो अलिअलि गाह्रो हुन्छ। नडराइकन जे सिकाएको छ त्यही सिकेर गयो भयो क्या। हामीलाई के मलाई जान्छ थियो, मलाई पनि लागेको थियो कि अब के बनाउँछ के बनाउँछ, मैले दिलीप सरलाई सोधेँ के भन्छ सर यताउति, मैले जाने बेला म्यासेज गरिरहेको थिएँ क्या, जाने बेला नि उता चाइना जाने बेला नि पर्दैन, सजिलै हुन्छ, अब कोही ठाउँमा रोल बनाउन लाउँछ, उसले भने जस्तो रोल बनाउन लाउँछ, बनाइदिने हो, तपाईँले जानिरहेको कुरा भन्नुहुन्थ्यो।
ओके ओके
मगाठमा चाहिँ अलिकति फरक चाहिँ फरकै भयो, किनभने होटल र रेस्टुरेन्ट अलिकति फरक चाहिँ हुने रहेछ। उनीहरूले चाहिँ मलाई गएपछि कुमियनको लागि गएको हो क्या।
हजुर हजुर
अनि त्यहाँ गएपछि अनि उसले मलाई के भने ल खासमा उसले मलाई मेनु लिएर आएको छस् भन्थ्यो, मलाई लिएर आएको थियो। त्यो चाहिँ मलाई त्यो खासमा त्यसको आइडिया थिएन क्या, मेनु बनाएर जानुपर्ने रहेछ, आफूले के बनाउँछ भने पहिले मेनु लिएर जानुपर्ने रहेछ, आइडिया थिएन।
हजुर
अनि गएपछि अनि लिएर आएको छैन भनेपछि अनि के बनाउँछस् त भनेर सोधेको थियो हेड सेफले।
अँ
अनि मैले भनिदिएँ ए बनाउँछु भनेर। अनि त्यसपछि ओके फाइन भनेर अनि सेफलाई ल जा यसलाई सामानहरू कहाँ कहाँ पाउँछ देखाइदिए भन्यो।
अँ
अनि देखायो उसले अनि मलाई राइस बनाउन आफै लायो, आफै बनाएँ मैले राइस, मैले आफै बनाएँ।
अँ
अनि भेनिगर पनि आफै बनाउनु पर्ने रहेछ, भेनिगर आफै बनाएको थियो, तेरो टेस्ट हेर्नु छ भन्यो।
अँ
भेनिगर हामीले बनाइरहेको छैन, राइस बनाइरहेको चिज हो, त्यसलाई त्यो टाइम सोच्नै परेन।
अँ अँ
भेनिगर बनाइरहेको चिज त्यसलाई सोच्नै परेन।
अँ
अब बाँकी रहेको इन्ग्रिडियन्ट हामीले रुममै सिक्दाखेरि काटिरहेको थियो, के के चाहिन्छ काटेर बनाउनु त्यो रोलै त हो नि,
अँ अनि के बनाउनु?
त्यो बनायो। मैले सबै थोक बनाएँ, मैले तेमाकी फुदोमाकीहरू सबै बनाएँ,
जति जति हामीले सुसी ट्रेन नेपालमा अनलाइन क्लासमा दिलीप सरले सिकायो त्यही बनाउनु भयो?
त्यही बनाएँ, त्यही बनाएँ, के बनाएँ, त्यही पनि पुरा चाहिँ पुरा बनाइनँ मैले।
प्लेटिङहरू पनि त्यही हो?
त्यसमा पनि अझै मैले पुरा बनाइनँ क्या। हामीले त अझै धेरै सिकेको थियौँ नि त, गुणगान सिकाएको थियौँ, यता के के सिकाएको थियौँ, के अरे तोबीकोहरू, के अरे तेमा के भन्छ अँ हो, तिनीहरू बनाएन क्या।
तेमाकी
अझै त्यहाँ टाइमिङ हुन्छ नि त, उनीहरूले नि अब त्यस्तो वाइल्डली नजाऊ, अब तिमीहरूको स्किल हेर्ने हो भनेर भन्दो रहेछ।
अँ
धेरै यत्रो धेरै बनाउनु पर्दैन, तिमीहरूले दुई चारवटा बेस बनाऊ हेर्ने भन्दाखेरि चाहिँ।
हजुर हजुर
अनि ठ्याक्क छेउमा सेफहरू बस्दै हुनुहुन्थ्यो, मैले बनाएँ। अनि बनाएपछि अनि उनीहरूले फुड टेस्ट गर, फुड टेस्ट आफैले गर, टेस्ट गर भन्यो आफूलाई। अनि गराएँ, अनि गरेँ। अनि कस्तो छ भने ठिकै गुड, मलाई चाहिँ ठिक लाग्यो भने। अनि उनीहरूले टेस्ट गर्यो, उनीहरूले टेस्ट गरेपछि अनि ल ओके ठिक छ, अनि तँलाई हामी अझै त अझै इम्प्रुभ हुनुपर्ने चाहिँ अझै धेरै छ, तैँले आफ्नो हाम्रो फेरि होटलमा सुसीको छुट्टै हुन्छ नि त, त्यो आफै एक्लै हेर्नुपर्छ क्या।
अँ
अनि त्यो तैँले सिक्नुपर्ने हुन्छ, तँलाई चान्स दियो भने गर्न सक्छस् भनेको, अँ सक्छु भन्यो मैले। अनि सक्छु भनेपछि ल welcome to our team, त्यही बेला मलाई भनेको थियो ल welcome to our team भनेर हेड सेफले अनि जानु।
ओके, जब तपाईँलाई हेड सेफले welcome to our team भन्दा कस्तो भयो हजुरको त हुन्छ नि, मजा आयो होला है?
त्यसपछि म र साथी गएको थियौँ क्या, मेरो साथी तल कुरिरहेको थियो क्या, होटलमा सबै छिर्नु पाउँदैन नि त, म चाहिँ ट्रायलको लागि भनेपछि साथी कुरिरहेको थियो क्या। अनि 3 घन्टा जति भइसकेको थियो क्या, म गएर चाहिँ अब राइस भन्दा 3 घन्टा जति कुर्नु परिसकेको थियो बाहिर घाममा है। अनि म त्यहाँबाट welcome team team भनेपछि म कतिखेर निक्लिनु भएको थियो क्या तल साथीले भेट्नु जानलाई, अनि गएर सुनाम भनेर क्या welcome to our team.
हजुर हजुर
मलाई केही पनि त्यो रिटर्न फर्ममा कुनै पनि त हाम्रो उसमा एसेट भोइस भनेको थिएन क्या। उसले सेफले र एफएमजीको म्यानेजरले ल welcome to our team भनेर भने जान साथी मलाई हेक्का पाइसकेको थिएँ मैले, ल मलाई म एक्सेप्टेड भएँ भनेर क्या, म सिलेक्ट भएँ भनेर पाइ भनेको थिएँ।
हजुर हजुर
अनि भोलिपल्ट त उसले भोलिपल्ट उताबाट Rajesh we select you to our team भनेर भन्नु उताबाट, अनि त खुसी लागिहाल्यो।
हजुर
त्यहाँदेखि त्यसपछि
ओके ओके ओके, ठिकै छ, ठिकै छ। ल राजेश, एकदम खुसी लाग्यो तपाईँको कुरा सुन्दाखेरि होइन। हजुरलाई अझै wish you all the best, अझै राम्रो गर्दै जानुहोस्, म त्यही शुभकामना दिन चाहन्छु है। अब म अलिकति बिजी भएको अवस्था जस्तो पनि भइरहेछ अहिले, मसँग क्लाइन्टहरू स्टुडेन्टहरू धेरै वेटिङमा हुनुभयो रहेछ बाहिरतिर। ओके, जाँदा जाँदै यहाँ के भन्नुहुन्छ जति पनि युट्युबबाट हेरिराख्नुपर्छ, जसलाई तपाईँ जस्तै एउटा सुसी सेफ जसलाई धेरैलाई मोटिभेट गर्यो जस्तो लाग्छ मलाई जहाँसम्म होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ नयाँ स्टुडेन्टहरूलाई?
नयाँ स्टुडेन्टहरूलाई सिक्नु चाहिँ सिक्नु पऱ्यो क्या, काम सिक्नुपर्छ, काम सिक्नुपर्छ। विदेश आएर सधैँ अनस्किल अनप्रोफेसनल काम गरेर फाइदा छैन क्या, एउटै ठाउँमा बस्ने हो। कम्तीमा प्रोफेसनल काम सिकेपछि त मुभ अन हुने ठाउँ त पाउँछ नि त, अपग्रेड हुने चान्स पाउँछ। त्यही भएर सिक्नुपर्छ क्या, स्किल काम जब चाहिँ सिक्नुपर्छ। सुसी सिक्नु, सुसी नै भन्दिनँ म त, सुसी सिक्दा दामी हो क्या, सुसीको स्कोप छ।
दामी है। अलराइट,
हाम्रै होटलमा सेफ कतिजना हुनुहुन्छ, 27-28 जना सेफहरू हुनुहुन्छ, तर सुसी बनाउनु जाने सेफ भनेको पहिला एकजना नेपाली नै हुनुहुँदो रहेछ, ऊ र म मात्रै हो क्या। अझै हाम्रो त्यहाँनिर अझै सेफ सुसी सेफ चाहिन्छ क्या, त्यहाँ सुसी सेफको स्कोप छ, दामी छ।
वाह नाइस, वाह वाह, एकदम राम्रो, एकदम राम्रो है। ल राजेश, हजुरलाई धेरै धन्यवाद तपाईँको टाइम दिनुभएकोमा होइन। फेरि त्यही वान मोर टाइम हजुरलाई धेरै धेरै बधाई छ, आउनेवाला दिनहरूमा अझै उन्नति प्रगति गर्दै जानुहोस्। र अर्को कुरा भेरी इम्पोर्टेन्ट, तपाईँको त्यहाँ इन्डियन कोही साथीहरू छ, कोही छ भने हाम्रो अनलाइनबाट क्लास लिन चाहनुहुन्छ भने रेकमेन्ड हाम्रो नम्बर दिनु, हामी उहाँलाई कन्ट्याक्ट गर्छौँ है राजेश। र त्यही भन्न चाहन्छु।
हुन्छ सर,
अनि मलाई मिल्छ भने हजुरले एउटा फोटो पनि तपाईँको एउटा दुबईको कुनै एउटा फोटो, सेफ ड्रेसको फोटो छ भने पठाइदिनुहोस् न है, हुन्छ? तपाईँको एउटा
सर म अहिले त छैन, म भोलि अब ड्युटी जान्छु। अनि म सेफ ड्रेस, हाम्रो सेफ ड्रेस बाहिर ल्याउनु पाउँदैन क्या, होटलमै जाने हो, होटलमै चेन्ज गर्ने, उनीहरूले वास गरेर राखिदिन्छ, होटलमै चेन्ज गर्ने सबै थोक, त्यो ल्याउनु पाउँदैन, भित्रै खिच्नुपर्छ, भित्रै खिचेर पठाउँछु।
पठाइदिनु न है। ल हस् त है, ल राजेश, ल हस्, thank you है राजेश, ल हस् त।
हस् सर।
अलराइट एभ्रिवान, सबैजना सुनिहाल्नुभयो। हेर्नुहोस् त राजेशजी कति खुसी हुनुहुन्छ, उहाँको लाइफ चेन्ज भन्दै हुनुहुन्छ, उहाँको अनुहारमा पनि एक्सप्रेसन तपाईँले देख्न सक्नुहुन्छ, उहाँमा कति खुसी, उहाँ कति एक्साइटेड हुनुहुन्छ, उहाँको लाइफ नै चेन्ज भयो। हेर्नुहोस् त, उहाँ क्यारीफोरमा काम गर्नुहुन्थ्यो, फ्रिलेन्सिङ भिजामा गएर उहाँले क्यारीफोरमा, त्यो पनि लो वेजमा उहाँले काम गर्नुहुन्थ्यो, त्यो पनि तपाईँको 11-12 घन्टा काम गर्नुहुन्थ्यो। सो आज फाइनली सुसी ट्रेन नेपाल नभए मेरो लाइफ के हुन्थ्यो भन्नुभयो थियो, तपाईँले सुनि पनि हाल्नुभयो। सो अब पालो तपाईँको, तपाईँ पनि राजेशजी जस्तै लाइफ चेन्ज गर्न चाहनुहुन्छ, तपाईँ पनि आफू जुन काम गरिराख्नुपर्छ काममा खुसी हुनुहुन्न, त्यसमा स्कोप छैन भने अहिले नै एक्सन लिनुहोस्। र तपाईँले सबैभन्दा ठुलो के छ भने मान्छेले चाहिँ एक्सन लिनु ठुलो कुरो हो भन्नाले गरिहाल्नु, म गर्छु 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 भनेपछि तपाईँको समय, तपाईँको एजहरू पनि ढल्दै जान्छ। सो बेलैमा यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु होला। सो यदि हजुरहरू पनि अब अनलाइन क्लास लिन चाहनुहुन्छ भने चाहिँ सुसी ट्रेनिङ नेपालमा अनलाइन क्लासको सुविधा छ र सुसी ट्रेनिङ नेपालमा अनलाइन क्लास मात्र नभइकन हामीसँग चाहिँ फिजिकल क्लास पनि छ, हामीसँग बारिस्टा छ, हामीसँग बेकरी क्लास छ, हामीसँग हट किचन क्लास छ, हामीसँग इङ्ग्लिस क्लास छ र साथसाथै तपाईँले सबैले चाहेको जब प्लेसमेन्ट पनि हामी गर्छौँ, जुन चाहिँ हामीले राजेशजीलाई गरे जस्तो। सो यदि हजुरहरू सिक्न चाहनुहुन्छ भने सुसी अथवा जुनै पनि सर्भिस अगाडि दिएको नम्बरमा हजुरले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँको वाट्सएप नम्बर छ, फोन नम्बर छ, तपाईँको लोकेसन सबै तपाईँलाई दिएको छु। तपाईँले स्क्रिनसट लिनुहोस् अथवा तपाईँले सेभ गर्नुहोस्, वटएभर तपाईँले हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस्। तपाईँहरूलाई पनि सुसी ट्रेनिङ नेपालको अफिसमा भेट्न चाहन्छु। सो त्यही भन्दै एभ्री फ्राइडे फेरि हामीले नयाँ भिडियो लिएर आउँछु र प्लिज सब्सक्राइब गरिदिनुहोस् र यो सक्नुहुन्छ भने यो भिडियो चाहिँ तपाईँले फेसबुकमा आफ्नो साथीभाइलाई सेयर गरिदिनुहोस् र त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।